आदरणीय श्रोता, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। धेरै श्रोताहरूले भन्नुभयो कि मलाई नेपाली विषयको लागि शिक्षक सेवा अायाेग सम्बन्धी कसरी पढाउनुपर्छ, कसरी शिक्षक सेवा अायाेगको परीक्षा दिनुपर्छ, के के विषयवस्तुहरू समेटिनुपर्छ भन्ने उहाँहरूले सायद अलिकति कमजोर बुझाएकै भएकै कारणले होला बारम्बार प्लिज प्लिज गरेर यस युट्युब च्यानलमा उहाँहरूले कमेन्ट गरिनुभयो। र आज मैले तपाईलाई कुन पाठबाट के के सिकाउने अथवा के के विषयवस्तु अनिवार्य समेट्ने भनेर तपाईलाई सारांशमा प्रत्येक पाठको तपाईलाई एक झल्को देखाउनेछु र तपाईले इक्जाम्पलको लागि अन्त्यमा त्यो कसरी क्रियाकलाप गराउने त भनेर तपाईलाई अन्त्यमा देखाउन प्रयास गर्नेछु। तपाईले विषयवस्तुतिर लागिहाल्नु भएको छ। तपाईको पाठ 1 मा लेखेको छ। मानव अहिले मैले कक्षा 8 बाट लगेको छु। तपाईले 8 छुट्टै 7 छुट्टै भन्ने हुँदैन। तल्लो लेभललाई अलिकति सजिलो तरिकाले बुझाउने तरिकाले गरिएला, माथिल्लो लेभललाई अलिकति अप्रष्ट तरिकाले उनले भाव बुझ्ने तरिकाले देखाउन सकिएला। त विषयवस्तु चाहिँ एउटै हुने गर्छन्। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै लाग्ने गर्छौँ श्रोता। त्यसलाई तपाईँले अब यो भिडियो चाहिँ पहिलोपल्ट सुन्ने श्रोता हुनुहुन्छ भने यसलाई कृपया तपाईँले सब्सक्राइब गर्नको लागि हेलचक्राइ नगरिदिनु होला, त्यति अप्ठ्यारो नमानिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला अनि साथीहरूको लागि सेयर पनि गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु र तपाईँलाई म विषयवस्तुतिर मोड्न चाहेँ श्रोता। त तपाईँ अब यहाँ देखिराख्नु भएको छ पाठक नेपाल कथा, यो पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको सामग्रीलाई मैले आधार बनाएर तपाईँलाई भन्न गएको छु। तपाईँ नेपाल कविता पढाउँदा सुरुमा तपाईँले अनुमानित घन्टी मात्र यहाँ दिन कोसिस गरिएको छ। त के भने पाठ्य विभाजन योजनाहरू के गर्ने भने सुरुमा तपाईँले यस पाठबाट होइन कि कुनै पनि पाठबाट तपाईँले यसरी नै लैजानु पर्नेछ। लयबोध पठन र शुद्ध उच्चारण गर्न लगाउनुपर्छ पहिलो दिनमा। त्यसरी दोस्रो दिनमा तपाईँले शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग गर्नुपर्छ। यसबाट खास के गराउने भन्ने दोस्रो दिन होस् या तेस्रो दिन होस् तपाईँले यस पाठबाट यसरी नै गर्नुपर्छ भनेको। मौखिक छलफल र प्रश्न उत्तर गराउनुपर्छ, आशय तथा भावबोध लेखन गराउनुपर्छ, व्याख्या गराउनुपर्छ तपाईँले। त्यस्तै कार्यमूलक व्याकरण र शब्द भण्डार जस्तै नाम, पद र यसका प्रकारहरूको बारेमा भन्नुपर्छ। सृजनात्मक अभ्यास र कविता लेखन गराउनुपर्छ। त्यसै तपाईँले निरन्तर मूल्याङ्कनहरू गराउनु पर्ने हुन्छ। यसको लागि तपाईँले साझ एकछिन तपाईँले आफैले टिप्नुपर्नेछ के गरायो त यसबाट भन्ने कुरामा। तपाईँ पहिलो दिनमा के गर्ने भनेको चाहिँ एकछिन तपाईँले रोकेर पढ्नुपर्ने हुनसक्छ यस भिडियोलाई, अथवा तपाईँले देखिराख्नुपर्छ पाठका उद्देश्यहरू के छन् भनेर मैले एकछिन झल्को मात्र देखाएको तपाईँलाई। क्रियाकलापमा के गर्ने तपाईँले यसलाई रोकेर पढ्नुहोला। म अर्को विषयवस्तु देखाउन लागि मैले तपाईँलाई गरेको। म अन्त्यमा तपाईँलाई कसरी पढाउने त भनेर एक उदाहरणको लागि मात्र दिन्छु र प्रत्येक पाठबाट खास के गर्नुपर्ने। त्यसपछि तपाईँले यहाँ देखिराख्नु भएको छ अर्को पाठ 2 मा तपाईँलाई मानव त्यहाँको भाग्य भनेर लेखेको छ। तपाईँको अर्को नेपालीमा फरकै होला, तर तपाईँले यही पाठको यो भन्ने होइन, तपाईँले उदाहरण दिएर कुनै पाठको याद गर्नुपर्ने हुन्छ। पाठ तपाईँले आफूले कण्ठ गर्नुहोला। यस पाठबाट तपाईँले पनि यसमा पनि तपाईँलाई अनुमानित घन्टीको रूपमा दिएको तपाईँले देखिराख्नु भएको छ कि पाठ्यवस्तु के छ भने यसमा पनि तपाईँले सस्वर वाचन, शुद्ध उच्चारण, शब्दार्थ शिक्षण, वाक्यमा प्रयोग, छलफल तथा मौखिक प्रश्न, पठन बोध र लिखित प्रश्न उत्तर, बुँदा टिपोट, सारांश लेखन, कार्यमूलक व्याकरण, सृजनात्मक खेल भनेर तपाईँलाई यसमा पनि त्यही पढाउनु भनेको छ। योभन्दा कुनै नयाँ तपाईँले त भेट्नु भएन नि होइन? अब भेट्नु भएन तपाईँले भाग्य भन्ने पाठबाट पनि भेट्नु भएन तपाईँले, त्यसको लागि पनि तल उस्तै उस्तै भेट्नुहुन्छ। पहिलो दिनमा तपाईँले के गराउने सुने बेला सिप त्यो सम्बन्धी हो, त्यो एक दिनको हो, त्यो हुन्छ, यस सम्बन्धी हेर्नुहोला। म त्यस्तै अर्को पाठमा गएँ। अब तपाईँ अब पाठ 3 प्रवेश गर्नुहुन्छ कि विद्या चाहिँ के छ भने जीवनी छ। तपाईँको पाठ शीर्षक छ देवकुमारी थापा भनेको छ। यसो तपाईँले उसको परिचय अनिवार्य दिनुपर्ने हुन्छ यस पाठको लागि। तपाईँले परिचय दिइसकेपछि तपाईँ पाठका विषयवस्तुहरू के के हुनेछन् त भन्ने तपाईँलाई त्यसमा पनि त्यही देखेको छ, तपाईँले देखिराख्नु भएको छ। फेरि पनि सस्वर वाचन, शुद्ध उच्चारण गर्न लगाउने पहिलो दिन, शब्दार्थ वाक्यमा प्रयोग, विषयवस्तु सम्बन्धी छलफल, त्यसै प्रश्न उत्तर, मुख्य घटनाक्रम टिपोट गर्न लगाउने होइन, त्यस्तै त्यस्तै बिस्तारै बढ्दै जान्छ। बुद्ध टिपोट सारांश गर्ने, व्याकरण, कारक र विभक्ति, सृजनात्मक अभ्यास, जीवनी लेखन, सिकाइ पुनरावृत्ति भने त अनुमानित घन्टी भनेको 45 दिनको घन्टी हुन्। तपाईँले पहिलो दिनमा के गर्ने, दोस्रो के गर्ने भन्ने हो, के गर्ने भन्ने छ। तपाईँले सारमा लेख्दाखेरि के बुझ्नु होला भने खास त्यसबाट हामीले के के गराउनु पर्ने हो त भनेर तपाईँ प्रत्येकको चाहिँ क्रियाकलाप योगमा यो गराउने, क्रियाकलाप योगमा तपाईँले सस्वर वाचन, सम्बन्धी राख्दै हुन्छ। त्यसपछि क्रियाकलाप 2 मा तपाईँले शब्द अर्थ र वाक्य प्रयोग गर्दा हुनुहुन्छ। क्रियाकलाप यसलाई दिनलाई चाहिँ क्रियाकलापमा ढाल्न पर्ने हुन्छ तपाईँले। त्यसै पहिलो दिन दोस्रो दिन देखिहाल्नुभयो त। अर्को पाठमा पनि तपाईँले फेरि देख्नु पाठ 4 मा ग्रन्थ चित्र र प्रबन्ध कसरी सिकाउनुहुन्छ भन्न आउने प्रश्न, तपाईँले कसरी सिकाउनुहुन्छ, के के गर्नुहुन्छ भन्नेमा अनि तपाईँले त्यही गर्न लगाएर सुरु सुरु गरे हुन्छ। तपाईँले खास नेपाली विषयमा सुनाइ बोलाइ पढाइ यिनीहरूका पढाइ लेखाइ छन्, तिनीहरूलाई चाहिँ मध्यनजर गराउनु पर्ने हुन्छ। भाषा सिक्ने हो, यसबाट हामीले ठुलो कुनै भौतिक कामहरू गर्न सिक्दैन श्रोता, त्यसलाई तपाईँले मध्यनजर गर्नुपर्छ। गणित विज्ञानको लागि केही चिजहरू सिक्नुपर्ने होला, के काम गर्न सिक्नुपर्ने होला, यसमा तपाईँले चिठी लेख्ने के के गर्ने यिनी सम्बन्धी हो। त्यही भएर ग्रन्थ विषयको लागि पनि तपाईँले 8औं घन्टे दिएको छ। 8औं घन्टे भने 8 दिनमा गर्ने भनेको तपाईँले यसमा सस्वर पाठ र शुद्ध उच्चारण, शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग, बोध छलफल, प्रश्न उत्तर, बुँदा टिपोट, सारांश लेखन, मौन पठन र संक्षिप्त उत्तर लेखन, भाव विस्तार, यहाँ संक्षिप्त उत्तर लेखन आयो। त्यसपछि कार्यमूलक व्याकरण काल र पक्ष भन्ने छ, सृजनात्मक अभ्यास गर्न लगाउने। यसमा पनि कुनै नयाँ कुरो तपाईँले देख्नुभयो त अब देख्नुभएको छैन। यिनी सम्बन्धी गराउने तपाईँले म अन्त्यमा तपाईँलाई भन्दै जानेछु। यिनी पाठहरू तपाईँले यसरी नै सरसर्ती तपाईँलाई अगाडि बढाउँछु। पहिलो दिन फेरि तपाईँले अर्को देख्नु भएको छ तल पाठ 5 भनेर पाठ 5 अथवा निवेदन देख्नुहुन्छ। निवेदनबाट तपाईँले के सिकाउनु पर्नेछ, निवेदन पाठ कसरी पढाउनुहुन्छ, के का लागि गर्न लगाएको भन्ने कुरा पनि तपाईँले यहाँ विषयवस्तु हेरेर यसको लागि हो भन्न तपाईँले सिकाइहाल्नुहुन्छ। निवेदन खास लेख्न सिकाउने हो, भन्न सिकाउने हो, बोल्न सिकाउने हो, अर्को भनेको पढ्न सिकाउने हो र सुनाउन सिकाउने हो, बोलेको कुरा बोल्न पनि सिक्ने हो, त्योभन्दा कुनै छैन। यसका व्याकरणात्मक कुरा होलान्। यसमा पनि तपाईँले फेरि देखिहाल्नुभयो सस्वर वाचन, शुद्ध उच्चारण, शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग, विषयवस्तु सम्बन्धी छलफल तथा मौखिक उत्तरहरू, मौन पठन, लिखित प्रश्न उत्तर, कार्यमूलक व्याकरण, सृजनात्मक अक्षर लेखन भन्यो। यिनी नै गर्न लगाउने हो भने तपाईँले पाठ्यक्रम विकास केन्द्रले यसरी भनिसकेपछि तपाईँ छुट्टै बाटो हिँड्न चाहिँ पाउनुहुने छैन। जम्मा यतिवटा छन्। तपाईँले देख्नु पहिलो दिन के तपाईँले पाठ 6 मा आएर पनि देख्नुभयो विद्या छ, यसको खास मित्रता, पाठ शीर्षक चाहिँ मित्र छ, विद्या के भने मित्रता भन्ने कथा राखेको छ यसमा। त्यो कथाबाट तपाईँले के सिकाउनु भने कथा वाचन र शुद्ध उच्चारण भने उही वाचन र शुद्ध उच्चारण तपाईँले के पाठ हो, के के हो, तपाईँलाई त्यो शब्द चाहिँ अगाडि राख्नुपर्ने हुन्छ। क्रियाकलाप उही हो। शब्द अर्थ र वाक्यमा प्रयोग, भावबोध र बोध प्रश्न उत्तर, बुँदा टिपोट र सारांश, अनि घटनाक्रम मिलन र कथाको लेखन, क्रम मिलन गर्नुपर्छ, कसपछि के भयो, सुरुमा के भयो, त्यसपछि के भयो भन्ने हुन्छ नि कथामा, त्यसरी गइजाने। व्याकरण दिने, त्यो पुरुष भन्ने हुन्छ, प्रथम र द्वितीय पुरुषहरू होला, त्यसै गराउँदै गइजाने। अन्य के के छन् व्याकरणहरू, सृजनात्मक अभ्यास, त्यस्तै कथा लेख्न लगाउनु पर्छ होइन, त्यस्तै अरू पनि के लेखेको तिम्रो के भयो कि भन्ने, त्यसै सिकाइ पुनरावृत्ति गर्न लगाउने, त्यस्तो खास के सिक्यो त्यो भन्ने कुरा गर्न लगाउनुपर्छ। त्यस्तै हो तपाईँले अन्त्यमा जाँदाखेरि अरू पनि त्यस्तै उही पहिलो दिन के गर्नु, दोस्रो दिनलाई तपाईँले समेट्नुहुन्न। फेरि तपाईँ पाठ 7 मा आउनुहुन्छ। पाठको शीर्षक के छ, शिव र शरम भनेको छ। शिव र शरममा तपाईँ विद्या के भने कविता हो, शिव र शरम भन्ने, शिव शरम भन्ने कविता रहेछ। यसलाई तपाईँले के गर्नु, लयबोध, लयबद्ध पठन अनि शुद्ध उच्चारण भन्यो एक क्रियाकलाप। दोस्रोमा तपाईँ हुन त यो घन्टी हो यो, तैपनि शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग, मौखिक छलफल, प्रश्न उत्तर, भाव विस्तार, अनुच्छेद लेखन, मौन पठन, संक्षिप्त उत्तर अनि व्याख्यान, कार्यमूलक व्याकरण। कार्यमूलक व्याकरणमा के गराउने, क्रियाको भाव र अर्थ गराउने कार्यमूलक व्याकरणमा। त्यसै अर्को छ कार्यमूलक व्याकरण करण र अकरण सम्बन्धी, करण अकरण के के छन् त्यो त्यही सिकाउने तपाईँले सिकाउने कसरी भन्ने कुरामा तपाईँलाई संक्षिप्तमा एउटा पाठको परिचय नै दिनेछु। यसमा तपाईँ नआत्तिनुहोला, भिडियो सुन्दै जानुहोला, प्रत्येक पाठमा के छन् त भन्ने कुरा तपाईँ जानिसक्नु भएको छ हालसम्म। फेरि तपाईँ पाठ 8 मा जानुहुन्छ, भूगोलविद हर्क गुरुङ भनेको छ। भूगोलविद हर्क गुरुङ भन्ने छ, यस खास जीवनी, यस जीवनी नै हो यो। विभाजन गर्दाखेरि त्यो सम्बन्धी के सिकाउने त भन्दाखेरि सस्वर वाचन र शुद्ध उच्चारण, शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग, त्यस्तै विषयवस्तुको छलफल र मौखिक प्रश्न उत्तर, पठन पाठन के अरे पठन बोध र लिखित प्रश्न उत्तर, कार्यमूलक व्याकरण, सृजनात्मक अभ्यास। तपाईँ भूगोलविद हर्क गुरुङ सम्बन्धी उनले दिएका के के पढाएका छन् के सम्बन्धी हर्क गुरुङ सम्बन्धीको पाठ, भूगोलविद हुन्, उनको खास जीवनी, उनले के के गरे भन्ने सम्बन्धी हो। त्यस्तै आफ्नो अर्को दिनुभएको छ, तपाईँ देखिरहनु भएको छ तपाईँले पाठ शीर्षक छ प्राकृतिक र वातावरण भनेको छ। प्राकृतिक र वातावरण भनेको यो चाहिँ के रहेछ, विद्या रहेछ। विद्या के रहेछ, प्रबन्ध रहेछ। निबन्ध र प्रबन्ध भन्ने गरिन्छ श्रोता। खास निबन्ध र प्रबन्ध भन्ने तपाईँले यदि बुझ्नु भएको छैन भने निबन्ध के हो भने भावपरक हुन्छ, प्रबन्धमा के हुन्छ तपाईँको वस्तु परक हुन्छ। यसमा वस्तु सम्बन्धी व्याख्या गरिन्छ। जस्तै तपाईँले कुनै मानौ प्रबन्धको लागि पशुपतिनाथ भनिन्छ हैन, मानौ पशुपतिनाथ भनौँ, तपाईँले एउटा मानौ जाजरकोट जिल्लामा रहेको शिवालय मन्दिर छ, शिवालय मन्दिरको वरिपरि के छ त हैन, त्यो सम्बन्धी तपाईँले त्यहाँ नजिकै भेरी नदी छ, त्यहाँ नजिकै एउटा कृषि अध्ययन गर्ने सिटिबिटीबाट मान्यता प्राप्त कृषि पढाउने प्राविधिक शिक्षालय छ, त्यहाँ नजिकै खलङ्गा सदरमुकाम खलङ्गा पनि नजिकै पर्छ, पारिपट्टि तपाईँको रुकुम छ भनेर तपाईँ वस्तु चिनाउनुहुन्छ भने यो प्रबन्ध हो। निबन्ध भन्यो भने भाव चिनाउने, भाव बनाए के भने पशुपति मन्दिरलाई मानौ उसलाई शिवालय मन्दिरलाई मेरो मुटुमा सजाउँछु, मेरो हृदयमा सजाउँछु, अनावश्यक कुरा चाहिँ कल्पना भावमा डुबियो भने त्यही सम्बन्धलाई हृदयमा सजाउने, मेरो दिमागमा लिने, मेरो मुटु नै त्यो भन्न खोज्यो भने त्यो चाहिँ भाव हुन्छ, निबन्ध परा त्यस्तो गर्ने गरिन्छ। निबन्धमा तपाईँ के सिकाउने छ भने उही तपाईँले पढिसक्नु भएको छ, सुन्नु तपाईँले यहाँ देख्नुभयो, सस्वर वाचन, शुद्ध उच्चारण, शब्द अथवा वाक्यमा प्रयोग, द्रुत पठन, द्रुत छिटो, मौन पठन, त्यसै मौखिक लिखित, यसै चाहिँ पढाउने हो तपाईँले, केही पनि होइन। पढ्नुहुन्छ मौखिक लिखित अनि शब्द भण्डार तथा व्याकरण, करण, छलफल, नेपाली सम्बन्धी तपाईँले के के सिकाउने हो, लगभग यो कुनै पनि पाठमा सबै समेटिँदा पनि खासै फरक पर्दैन। वर्णविन्यास, सृजनात्मक अभ्यास, प्रबन्ध लेखन, त्यस्तै प्रबन्ध लेख्न लगाउने त्यस्तै होइन, वरिपरि के छ त्यो भनेर कुनै विद्यालयको लेख्न लगाउन सक्नुहुन्छ तपाईँले गाउँको बारेमा लेख्न सक्नुहुन्छ, खास के छ त्यसको वरिपरि के छ होइन, के छन् त्यहाँ विषयवस्तुलाई दिने हो। त्यस्तै सिकाइ पुनरावृत्ति गराउने, के सिक्यो त्यो भनेर त्यसलाई पूर्ण रिपेयर गराउनलाई पुनरावृत्ति भन्ने गरिन्छ। त हामी लाग्छौँ अर्को पाठतिर के छ। हामी प्रत्येक पाठको हामीले कुरा बुझिसकेका छौँ। अब तपाईँलाई बारम्बार पाठको बारेमा भन्नुपर्ने छैन। यिनीहरूलाई तपाईँले कसरी सिकाउने त भनेर म अझ अन्त्यमा भन्नेछु। भिडियो सकभर तपाईँले डाउनलोड नगरेर यसैबाट हेरिदिनु भयो भने मलाई पनि सपोर्ट पर्नेछ। तपाईँले प्रतिक्रिया दिँदै जानुभयो भने हामीलाई पनि यसै यसै भिडियोहरू उत्पादन गर्नको लागि सहयोग मिल्नेछ भन्ने बाचा गर्दछु मित्र। अर्को देख्नु पाठ 10 मा आएर तपाईँले एउटा घटना छ, कथा भनेको छ, एकाइ घटना छ, कथा छ, कथाको नाम जेसुकै होला तपाईँले त्यसबाट गराउने के त भन्दाखेरि कथाको नाम दिइन्छ, त्यो कथाबाट तपाईँ सस्वर वाचन र शुद्ध उच्चारण गर्न लगाउनुहुन्छ, त्यही कथा नाम र शब्द यस कथाबाट शब्द शिक्षण र वाक्यमा प्रयोग गर्न लगाउनुहुन्छ, क्रियाकलापमा बोध र प्रश्न उत्तर गर्न लगाउनुहुन्छ, छलफल र मौखिक प्रश्न उत्तर गर्नुहुन्छ, त्यही कथा सम्बन्धी घटनाक्रम मिलन र कथा लेख्न लगाउनुहुन्छ। त्यस्तै कथा भन्ने बित्तिकै तपाईँ विगतका कुराहरू, शब्द भण्डार लगाउने, कार्यमूलक व्याकरण, सृजनात्मक अभ्यास, कथा लेखन। तपाईँले एउटा कथा देख्नुभयो भने एउटा घटना छ, घटना भनेको कथा, घटना चाहिँ पछाडि घट्नेलाई घटना हुँदैन, अगाडि घटिसकेको चिज चाहिँ हुन्छ घटना होइन, घटना भनेको कथा हो। त्यसबाट तपाईँले के नयाँ कुरा त के देख्नुभयो, योभन्दा अगाडिको पाठबाट जस्तो देख्नु भएको छ त्यस्तै देखिराख्नु भएको छ। यहाँ सस्वर वाचन हो, सस्वर वाचन त्यही कथा सम्बन्धी, त्यही कथालाई सस्वर वाचन गर्न लगाउँछु, शुद्ध उच्चारण गर्न लगाउँछु, शिक्षण के अरे शब्दार्थ शिक्षण अनि वाक्यमा प्रयोग गर्न लगाउने होइन, त्यो तिनी के के छन्, बोध, प्रश्न उत्तर, छलफल र मौखिक प्रश्न, घटनाक्रम मिलन र कथा लेखन, शब्द भण्डार, कार्यमूलक व्याकरण, सिर्जना अभ्यास। तपाईँले उही कुरा देखिराख्नु भएको छ, योभन्दा फरक तपाईँले पक्कै पनि पाउनु भएको छैन नेपालीका मित्रहरूले। एकछिन श्रोता, फेरि हामीले एकैचोटि हामी पाठ 10बाट 19मा पुगेका छौँ, 20औँ त्यस्तै 19मा लास्टमा के लेखेको छ, सिंह र स्यालको कथा, त्यही कथा सम्बन्ध छ, सिंह र स्यालको कथा। यसो तपाईँ के सिंह र स्यालको कथाको सस्वर वाचन गर्न लगाउने, त्यसो सिंह र स्यालको पाठ पढ्दा शुद्ध उच्चारण गर्न लगाउने, शब्द त शिक्षण वाक्यमा पर्यो, बोध छलफल प्रश्न उत्तर, घटनाक्रम मिलन र कथा लेखन, मौन पठन संक्षिप्त उत्तर, अनुलेखन र श्रुतिलेखन, अनुलेखन र श्रुतिलेखन सुनेको लेख्ने, कार्यमूलक व्याकरण गर्न लगाउने, सृजना अभ्यास गर्न लगाउने, त्यही सिंह र स्याल सम्बन्धीको कुरा अगाडि जोड्ने पछाडि। यिनी यो त प्रत्येक दिनमा यो गराउने भनेको तपाईँले परीक्षामा लेख्दाखेरि चाहिँ प्रत्येक दिनका यिनी पाठहरूलाई त्यसलाई क्रियाकलापको रूपमा सरसर्ती लेख्नुपर्नेछ। त हामी अन्तिम यस विषयको अन्तिममा लाग्छौँ। अन्तिममा के लेखेको छ त्योभन्दा फरक भेट्नु भएको छैन तपाईँले। यसपछि हामी पूर्ण विषयवस्तुको त्यसको शिक्षणतिर लाग्नेछौँ। 19 पछि हामी 22औं पाठमा आएका छौँ। स्वाभिमान भन्ने छ। स्वाभिमान हामीले कक्षा 8बाट एउटा नेपाली विषयबाट मात्रै लिएर तपाईँले 6 को छुट्टै होला, त्यसपछि 7 को छुट्टै होला भन्ने बुझ्नुभयो होला। योभन्दा फरक चाहिँ छैन। पढाउनु चाहिँ तपाईँले यसरी नै हो। जति सानो कक्षा हुन्छ त्यति तपाईँले बढी मेहनत गरेर पढाउनु पर्ने हुनसक्छ। जति माथि उचाइ हुन्छ त्यति तपाईँले आफूले मेहनत गर्नु र उसको भाव बुझ्नको लागि बढी अलिक कडा कडा शब्द तपाईँले चाहिँ प्रयोग गर्दै जाने, उदाहरण दिँदै कडा शब्द प्रयोग गर्दै जाने हुनसक्छ हैन। यसमा तपाईँले देखिरहनु भएको छ पाठ्यवस्तु त्यही स्वाभिमान कथा सम्बन्धी सस्वर वाचन र शुद्ध उच्चारण अनि शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग, बोध छलफल र प्रश्नोत्तर, मौन पाठन र संक्षिप्त प्रश्नोत्तर, भाव विस्तार, शब्द भण्डार, कार्यमूलक व्याकरण, सृजनात्मक अभ्यास यिनी गराउने भनिएको छ। अथवा अब सस्वर वाचन र शब्द उच्चारण सम्बन्धी त्यति सम्बन्धी जान्छु र त्यसो तपाईँले कार्यमूलक व्याकरण भनेको छ र सृजनात्मक अभ्यास सम्बन्धीमा क्रियाकलाप सम्बन्धी तपाईँलाई देखाउनेछु। त हामी लाखौँ पहिलो दिन भनिएको छ यहाँ। तपाईँले स्वाभिमान कथाको सुरुमा देख्नु त सस्वर पठन र शुद्ध उच्चारण यसको चाहिँ रहेको छ लक्ष्य र छ। अनि यसबाट सिप के छ भने लक्षित सिप के छ भने सुनाई र बोलाइ उच्चारण शिक्षण सम्बन्धी यसबाट पाउनु पर्ने रहेका छन्। पाठ्यवस्तु त्यो पाठ्यवस्तु हो सस्वर पठन र त्यही सस्वर वाचन सबैमा शुद्ध उच्चारण हो। अनि लक्षित सिप के भने सुनाइ र बोलाइ हो। तपाईँ यसको उद्देश्य के छ त? यति गरेपछि उनले उद्देश्य के हो भने विशिष्ट उद्देश्यहरू यस पाठको अन्त्यमा विद्यार्थीहरू निम्नलिखित कार्य गर्न सक्षम हुनेछन् भन्ने भयो हैन। सक्षम के के कुरा हुन्छन् भन्दा कमा तपाईँले फेरि विशिष्ट भनेकै ठ्याक्क तोकेर राख्नुपर्ने हुन्छ। जे तपाईँले उद्देश्य राख्नुहुन्छ त्यसरी नै तपाईँले तल क्रियाकलापमा देखाउनु पर्ने हुन्छ। स्वाभिमान कथाबाट निर्दिष्ट अनुच्छेदलाई गति यति मिलाएर गति यति मिलाई सस्वर पढ्ने, स्वर निकालेर पढ्न भनेको सस्वर भनेको। गति भने कथा कसरी पढ्ने, ढिलो छिटो हैन, कुन तरङ्गमा पढ्ने, यति भनेको के भने त्यसलाई लय मिलाएर हैन, छिटो ढिलो हुन्छ भने यति भनेको तपाईँ लय मिलाएर पढ्ने, कहाँनिर रोकिने कहाँनिर के गर्ने भन्ने हुन्छ हैन यसको। त्यसो भने सिक्नेछन्। त्यसपछि खमा आएर तपाईँको अर्को उद्देश्य छ यस कथाका कठिन शब्दको शुद्ध रूपमा उच्चारण गर्न, लक्षित शब्द, साम्राज्य, हेस्टिङ, के पेनिन्सुलर, ग्वालियर, गौराङ्ग, सन्नाटा, कर्कप्याट्रिक, ब्राडसा, इङ्ल्यान्ड, क्रोधस भन्ने यसबाट तपाईँले शुद्ध उच्चारण, यो तपाईँ शुद्ध उच्चारण गर्नको लागि चाहिँ यिनी यिनी शब्दलाई शुद्ध उच्चारण गर्ने भनिएको फेरि त्यसो भएन जुन खालि कराइन कुरुङ शब्द लगाएको छ, बढी करकुरु गरिएको छ, यसमा चाहिँ विद्यार्थीहरूले शब्द अड्किन्छ भनेर चाहिँ राखिएको, यिनी शब्द उच्चारण गर्न लगाउने भनिएको हो। तपाईँलाई यो के रहेछ भनेर भन्नु होला। फेरि यो यिनी शब्द तपाईँ जहाँ पनि राख्न सक्नुहुन्छ। यो तपाईँ स्वाभिमानको भित्र साम्राज्य छ होइन, किनभने विदेशी हस्तक्षेप भन्यो, हेस्टिङ भन्ने छ, पेन्सिकुलर गौराङ्ग भन्ने छ, त्यो अलिक स्वाभिमान कथाभित्र स्वाभिमान स्वदेशको स्वाभिमान भन्ने हुन्छ यसमा। यसको लागि तपाईँले शैक्षिक सामग्री के छ भने कठिन उच्चारण भएका शब्दको सूची, शब्दपत्ती र गोजी तालिका भनेको छ। कठिन उच्चारण जुन माथि लेख्नुभयो त्यो कठिन उच्चारण भएका शब्द त्यसको सूची, शब्दपत्ती र गोजी तालिका। तपाईँले शैक्षिक सामग्री लेखिसकेपछि श्रोता अनिवार्य तल शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्नुपर्ने हुन्छ भने सिकाइ सहजीकरण क्रियाकलापमा उत्प्रेरणा भनेको छ। यस सम्बन्धी तपाईँले उत्प्रेरणा कमा उत्प्रेरणा शिक्षकले स्वाभिमान तपाईँले स्वाभिमान कथा आधारित भई विद्यार्थीहरूलाई प्रस्तुत कथासित सम्बन्धित निम्नअनुसार भन्ने होइन तर लेखिए अनुसार प्रश्न सोधी प्रेरणा प्रदान गर्दै कथाप्रति विद्यार्थीको ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ हैन। सुरुमा तपाईँले ध्यान केन्द्रित गर्ने, त्यसपछि के भने ध्यान केन्द्रित गर्नको लागि तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ हैन। स्वाभिमान भनेको के हो, नेपाल र अंग्रेजी युद्ध कहिले भएको थियो, नेपालको विशाल भूभाग के कारणले खुम्चियो, नेपालले अंग्रेजसँग युद्ध नगरेको भए के हुन्थ्यो, नेपालले के का निम्ति युद्ध लड्यो भन्ने तपाईँले ध्यान आकर्षणको लागि हो। त्यसै तपाईँले ध्यान आकर्षणलाई अर्को छ, शिक्षकले विद्यार्थीलाई स्वाभिमान कथाका बारेमा छोटो प्रवचन दिनुपर्नेछ र त्यसो दिइसकेपछि विद्यार्थीलाई जिज्ञासा मेटाउँदै आफूले पढाउने पाठको शीर्षक शैक्षणिक पाटीमा लेख्नुपर्ने हुन्छ हैन। शैक्षणिक पाटीमा काला त्यो लेख्ने पाटीमा लेख्नुपर्ने छ। त्यसो तपाईँ अनि आजको कक्षामा कक्षा कोठाभित्र गरिने मुख्य क्रियाकलापको बारेमा विद्यार्थीलाई जानकारी गराउनु पर्ने हुन्छ।
तपाईँले ध्यान केन्द्रित गराइसकेपछि तपाईँले के के हो, कहाँ कहाँबाट आयो मात्र क्वेसन मात्र गर्ने होइन। क्वेसन गरेर उनीहरू प्रफुल्ल हुन्छन्। अनि क्वेसन गरिसकेपछि तपाईँले यसबाट के के सिक्ने भन्ने कुरो उनीहरूले चाहिँ जान्न लगाउनुपर्छ। यसबाट हामीले यो सिक्नुपर्ने छ है भन्ने। त्यसो भए अब तपाईँ क्रियाकलापतिर लाग्नुहुन्छ। क्रियाकलापतिर लाग्दाखेरि क्रियाकलाप 1 मा तपाईँले सुरुमा तपाईँले निर्धारित दुई अनुच्छेद सस्वर पढी विद्यार्थीहरूलाई सुनाउनु पर्ने हुन्छ, सुनाउनु पर्नेछ र कक्षामा केही सक्षम र कमजोर विद्यार्थीलाई उक्त अनुच्छेद पढी सुनाउन लगाउनु पर्नेछ। तपाईँ कक्षामा कोही विद्यार्थी त्यस्ता कमजोर देख्नु भएको छ भने जान्ने त जान्ने भइहाल्यो, तपाईँ जान्नेसँग त्यति कुरा गर्नु जरुरत छैन, उनीहरूलाई पढ्न लगाउनुपर्छ। त्यस्तै यस किसिमको सस्वर वाचनका क्रममा कक्षामा अन्य विद्यार्थीहरूलाई निर्दिष्ट अनुच्छेद पाठमा हेर्न र सुन्न निर्देशित हेर्न र सुन्न, अब उसले एउटा एकजनाले पढिसकेपछि अरूलाई चाहिँ हेर्ने र सुन्न, किताब हेर्ने अनि उसले पढेको चाहिँ सुन्न अनुरोध गर्न लगाउनुपर्छ। तपाईँले विशेषतः कमजोर विद्यार्थीलाई लक्षित गरी उक्त अनुच्छेद गति यति र उच्चारण मिलाई पालै पालो पढ्ने अवसर प्रदान गर्नुपर्ने हुन्छ र त्यस क्रममा विद्यार्थीले गरेका गल्तीहरू ख्याल गर्नुपर्ने हुन्छ। कहाँनिर के गल्ती गरेर उच्चारण गर्दाखेरि त्यसपछि शैक्षणिक पाटीमा टिप्दै जानुपर्ने हुन्छ। कसले के भनिरहेछ त्यसमा मैले गल्ती गरेको कुरा टिप्दै जानुपर्ने हुन्छ। तपाईँले यति गरिसकेपछि तपाईँ क्रियाकलाप 2 मा जानुहुन्छ। अनि उनले पढाउने पालो सकिया हुन्छ। त्यसपछि हामी 2 मा के गर्छौँ भने विद्यार्थीले उच्चारण गर्न अप्ठ्यारो लागेका शब्दहरू पाठबाट खोजी अभ्यास पुस्तिकामा टिपोट गर्न लगाउनुपर्छ। के किसिमले अप्ठ्यारो उच्चारण गर्न के जान्दैनौ भनेर चाहिँ हेर्न लगाएर लेख्न लगाउनुपर्छ। तपाईँले अन्त्यमा 8 कक्षासम्म तपाईँ यस्तो परिचय गरिन्छ भने 1-2 कक्षाको अवस्था के होला, यसरी सिकाएको छ। अन्त्यमा विद्यार्थीहरूलाई सोध्दै उनीहरूलाई अप्ठ्यारो लागेका शब्दहरू शैक्षणिक पाठ्यमा टिप्दै जानुपर्नेछ। ती शब्दहरू विद्यार्थीलाई नै उच्चारण गर्न प्रोत्साहित गर्नुपर्नेछ। यसरी गर है भन्ने उच्चारण गर्ने, त्यो धेरै ढिलो गरेर पनि उनीहरूलाई उच्चारण गर्न लगाउनुपर्छ उनको जिब्रो फिराउनको लागि। उनीहरूबाट शुद्ध उच्चारण हुन नसकेमा शब्दलाई शिक्षकले अक्षर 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 चाहिँ छुट्याएर शुद्ध उच्चारण गर्न अभ्यास गराउनु पर्ने हुन्छ। जस्तै साम्राज्य भन्ने छ होइन, जस्तै साम्राज्य भन्ने कसरी भयो भन्दाखेरि सा अनि आधामा साम भयो, अनि त्यसपछि रा राज भन्ने, अनि त्यसपछि जे भयो साम्राज्य जय भन्ने। त्यसमा कर्क प्याट्रिक भन्ने कर क अनि प्या ट्रिक भन्ने हुन्छ। यसरी उच्चारण अभ्यास गराउने शब्द लगाएर गराउने क्रममा आफूले लागेको शब्द सूची पनि प्रदर्शन गराउनु पर्ने हुन्छ। त्यसै आफूले भन्ने अनि त्यसो लेख्न लगाउनु के अरे सेतो पाटीमा लेख्नुपर्छ। शुद्ध उच्चारण सम्बन्धी थप अभ्यास गराउनु पर्ने हुन्छ। त्यस्तै कक्षामा नेपाली भाषा मातृभाषा नभएका र उच्चारणमा बढी समस्या भएका विद्यार्थीहरूलाई उच्चारणको अभ्यास गराउँदा उनीहरूको त्रुटि पहिचान गर्नुहोस् र थप अभ्यास गराउनुपर्छ। त्यसमा मातृभाषा नै अर्कै भएका विद्यार्थीहरू हुन्छन्, तिनीहरू कसरी उच्चारण गरिरहेछन् यसलाई यसरी गर्नुपर्छ, तिमीहरूको भाषामा यसलाई यो भनिन्छ, यो भनेको यस्तो हो भनेर उनीहरूलाई चाहिँ उनीहरूकै भाषामा बुझाइदिनु अझ उत्तम मानिन्छ। यदि अर्को छ त्यस्तै यदि कक्षामा सुस्त श्रवण भएका विद्यार्थीहरू छन् भने, कम सुन्ने भएका विद्यार्थी छन् भने सम्भव भएसम्म तपाईँले साङ्केतिक भाषाको प्रयोग गर्नुपर्नेछ। अप्ठ्यारो शब्दहरू उच्चारण अनुसार शैक्षणिक पाठ्यमा लेख्दै जानुपर्ने हुन्छ। त्यस्तै अनुलेखन गर्न निर्देशन दिनुपर्ने हुन्छ। सानो सानो लेखाउने, सानो सानो केही लेख्न लगाउने अनुलेखन, जस्तै कूटनीतिको लागि तपाईँले कुट छ अनि नीतिक छ, त्यसपछि भर्खरै भर खरै अलग अलग आउने, भर भन्ने सक्दै हो, खरै भन्ने छ, त्यसपछि प्रारम्भिक भन्ने छ, प्रारम्भिक यस्ता शब्दहरू तपाईँले तल लेख्दै जानुपर्ने हुन्छ। तपाईँले क्रियाकलाप 3 मा आइसकेपछि क्रियाकलाप अर्को क्रियाकलापमा यति गरिसकेपछि कक्षाका विद्यार्थीहरूलाई समूहमा विभाजन गरी शिक्षकले शैक्षणिक पाटी वा गोजी तालिकामा उच्चारणमा कठिनाई हुने शब्द प्रस्तुत गरेर विद्यार्थीहरूलाई बीच प्रतियोगिता गराउनु पर्ने हुन्छ। अब क्रियाकलापतिर लाग्यो होइन, काम दिनु पर्यो, कार्यमूलक जस्तो भयो। सुन्नुपर्छ। विजेता समूहलाई ताली बजाएर प्रोत्साहन गर्न निर्देशित गर्नुपर्छ अथवा चक्लेट चाहिँ केही दिन पनि सकिन्छ विजेतालाई, त्यसो भए उनीहरूले पढ्छु के अरे पढ्न उत्सुक हुन्छन्। अब त्यसपछि निम्नलिखित शब्दको विद्यार्थीहरूलाई उच्चारण गर्न लगाउनु पर्ने हुन्छ। जस्तै निम्नलिखित भने हामीले चाहिँ उदाहरणको रूपमा राखेँ। विद्यार्थी अलमल परेका अवस्थामा आवश्यक सहजीकरण गर्नुपर्ने हुन्छ। जस्तै दण्ड, ब्रिटेन, मराठा, बङ्गला, प्याला, राक्षसी, त्यसपछि कुमाउ, हर्षवेद, गुइया, क्रुद्ध भन्ने चाहिँ यिनीहरू नेपालका भूमिहरू हुन्। ती शब्द सम्बन्धी उच्चारण गर्न लगाउनुपर्छ। त्यसो तपाईँले अब चारौँ स्टेपमा आइसकेपछि तपाईँले शिक्षण क्रियाकलापको प्रतिबिम्बन गर्ने भन्छ होइन। यसमा आइसकेपछि यो चाहिँ प्रतिबिम्बन भनेको तपाईँले यसमा मूल्याङ्कन हो। यसको लागि प्रतिबिम्बन गर्ने भनेको पाठको पहिलो तपाईँले निम्न प्रश्नका आधारमा विद्यार्थीहरूको सिकाइको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। माथि तपाईँले अभ्यास के राख्नु भएको छ त्यो तपाईँले त्यसलाई चाहिँ ध्यान दिनु होला। बिचमा तपाईँले के गराउनु भयो त्यो सिकाउनु भयो भएन, फेरि माथि उद्देश्य यो राख्ने, सिकाउने अर्कै, त्यसरी सोध्ने अर्कै गर्न चाहिँ पाइँदैन, त्यो तपाईँले थाहा भएकै कुरा हो। पाठको पहिलो अनुच्छेद सस्वर वाचन गर्न लगाउनु पर्छ, किनभने हामीले सस्वर वाचन भनिसकेका छौँ। दोस्रोमा हामीले के राखेका छौँ भने पाठको अभ्यास अन्तर्गत प्रश्न नम्बर 8मा दिएका शब्दहरू शुद्धसँग उच्चारण गर्न लगाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 8 भनेको यो किताबको प्रश्न नम्बर 8मा दिएको होला। तपाईँले यसरी प्रश्न नम्बर 8मा चाहिँ भन्न पाउनुहुन्न, तपाईँले जे दिनुभएको छ अगाडि त्यही लगाउने। तपाईँले सिरियल नम्बर यतिको पनि भन्न सक्नुहुन्छ। माथि प्रश्न नम्बर 8 भनेर माथि तपाईँले क्वेसन पनि दिइराख्नु भएको छ माथि, त्यही क्वेसन हो। त्यसो भए गृह कार्य छ। गृह कार्य भन्नाले पाठका तपाईँले काम गर्न लगाउने हो। पाठका प्रश्न नम्बर 9 र 10 र 13 अभ्यास पुस्तिकामा लेखेर ल्याउन निर्देशन दिनुपर्ने हुन्छ। तपाईँले गृह कार्य गर्न लगाउनुपर्छ अथवा त्यहीँ पनि गर्न लगाइन्छ, घरबाट ल्याउन भन्न सकिन्छ होइन। यो दिए पनि हुने नदिए पनि हुने, तर चाहिँ दिनुपर्छ, उनीहरू बिजी हुन्छन्, काममा लाग्छन्। त्यसै शिक्षणका लागि परियोजना कार्य गर्नु पर्यो। अब तपाईँले गृह कार्य दिनुहुन्छ, त्यसो अब छुट्टै के गर्ने, अब परियोजना कार्य पनि गर्न सकिन्छ कहिले होइन। परियोजना कार्य कसरी शिक्षकका लागि परियोजना कार्य भनिन्छ। के गराउनु भने आउँदो दिनका लागि निम्नलिखित सामग्रीको तयार गर्नुहोस्। आउँदो दिनको लागि आफूले प्रयोजन गर्ने होइन, शिक्षकले विद्यार्थीलाई दिने निर्देशन हो यो। त्यस्तै शब्द अर्थपत्ति, शब्द र अर्थपत्ति, उग्र, जोरी, फाँड, राष्ट्रवादी, फसाउन, पराजित, जासुस, चेतावनी, सबल, राज्य भनेर यिनी चाहिँ बनाउनुपर्छ। शब्दपत्ति आफूले पनि बनाउने, उनीहरूलाई पनि त्यस्तै बनाउन लगाउने। त्यस्तै निम्नलिखित टुक्राहरूलाई वाक्यमा प्रयोग गरिएका वाक्यपत्ति भन्छ। राता राता आँखा पार्नु, राता राता आँखा पार्नु, यस्ता उहरूलाई धावा बोल्नु, बाध्य हुनु, जाल रच्नु, वचन दिनु, जोडी खोज्नु, यस्ता यस्ता शब्दहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धी मात्रै गरेर दोस्रो दिनमा तपाईँको अब छ शब्द भण्डार सम्बन्धी छ। ठ्याक्क तपाईँले यसरी नै पढाउनु पर्ने हुन्छ। तपाईँले म्यान गरेर त कुन पाठबाट के सिकाउने भन्ने विषयवस्तुलाई नभुल्नु होला। के सम्बन्धी छ तपाईँलाई म सरसर्ती देखाउँछु, तपाईँ रोकेर पढ्नु होला। त्यसपछिको तपाईँको लागि कार्यमाला व्याकरण भन्ने माथि आइसकेका छौँ हामीले। उद्देश्य यस्तो राखिएको छ यसमा। त्यसपछि शैक्षिक सामग्री यसमा त्यो राखिएको छ। त्यसपछि तपाईँ यसरी क्रियाकलाप 3 मा यसरी हेर्नु होला। प्रतिमा यसबाट के गर्ने भनेको छ, गृह कार्य के दिएको छ। तेस्रो दिनको लागि तपाईँलाई के गर्ने भनेको छ त्यो तपाईँले हेर्दै जानु होला र यसलाई प्र्याक्टिकललाई आफै चाहिँ टिप्दै जानु श्रोता। रोकेर टिप्न पाउनुहुन्छ तपाईँले, भिडियोले चाहिँ रोकेर पढ्नु होला। बोध लय भनेको छ, त्यसमा क्रियाकलाप यसो त्यसो म तपाईँलाई देखाइरहेको छु, देख्दाखेरि रोकिनु होला। यति बेला चाहिँ रोकिन्छ यसमा तपाईँले। यसको उत्तरमा लागि सहजीकरण क्रियाकलाप उत्प्रेरणा दिने, क्रियाकलाप एकमा गराउने। त्यसै तपाईँ अर्कोमा हेरिराख्नु भएको छ। यतिसम्म तपाईँले हेर्नुभयो, यसलाई चाहिँ रोकेर पढ्नु होला। त्यसो अर्को छ क्रियाकलाप 3 मा आएर के गर्न भनेको छ त्यो गर्नु होला। प्रश्न चाहिँ क्रियाकलाप 3 मा प्रश्न सोध्ने होइन, क्रियाकलाप 3 को यति नम्बर प्रश्न, यो भनेको के हो, त्यो भनेको के हो, ध्यान आकर्षण लाग्यो। त्यसो तपाईँले चौथो दिनमा गएर के पढाउनुहुन्छ, मौन पठाउनुहुन्छ। मौन पठनलाई मनमा नै पढ्ने भनेको हो यो। त्यस्तै गराउने क्रियाकलाप उसलाई के गराउने होइन, क्रियाकलाप एकमा त्यस्तै मौन पठाउने। क्रियाकलाप 2 मा तपाईँले देख्नुहुन्छ यो पढ्नु होला यसरी है, तपाईँले यसरी नै पढ्ने त पढ्ने दिने। अब तपाईँ पाँचौँ दिन भनेको पाँचौँ घन्टी भनेको अर्कै दिन हो। स्वाभिमान कथाका भाव विस्तार भन्छ। भाव विस्तार सम्बन्धी के गर्न लगाउने तपाईँले हेर्नु होला, उत्प्रेरणा दिने क्रियाकलाप सहजीकरण क्रियाकलाप यस्तो अघिल्लो दिनको केही भयो उत्प्रेरणा, अब क्रियाकलाप गर्न लगाउनु पर्ने हुन्छ तपाईँले। भाव विस्तार गरेका नमूना शैक्षिक सामग्रीको रूपमा प्रदर्शन गर्नुहोस् र भाव विस्तार गर्ने तरिकाबारे विद्यार्थीहरूका बीचमा छलफल गर्न लगाउनुहोस्। अन्त्यमा आफूले निष्कर्ष दिई भाव विस्तार गर्ने बारेमा छलफल पार्नुपर्ने हुन्छ। त्यस्तै विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरी समूह नेता छनौट गर्ने र निर्देशन दिनुपर्ने हुन्छ। पाठको अभ्यासको प्रश्न नम्बर 5 को निर्दिष्ट पंक्तिको 15 मिनटको समय तोकी अभ्यास गर्न लगाउनुपर्छ। जति आफ्नो समयअनुसार हो। अभ्यास कार्यको अवलोकन गर्दै विद्यार्थीलाई अलमल परेको समूहमा पुगी आवश्यक सहजीकरण गर्न लगाउनुपर्छ। क्रियाकलाप 2 तपाईँले आफै पढ्नुहोस् के के लेखेको छ यसमा, उही छ लेखेको होइन, केही फरक छैन, तपाईँले त्यही गर्ने हो। त्यसो भए हिज्जे र शब्द भण्डार भनिएको छ। हिज्जे र शब्द भण्डार विद्यार्थी निम्न कुरा सिक्नेछन्। चन्द्रबिन्दु लागेका शब्द पहिचान गरी टिपोट गर्ने, पाठबाट ङ स ख स जस्तै ङ छ यहाँ न उस्तै उता। तपाईँको तीनवटा सहर हुन्छन् होइन, यहाँ छ न छ अन छ उस्तै उच्चारण गरिन्छ यिनीहरूको। यिनी शब्द प्रयोग कहाँ कहाँ भएका छन् यसको परिचय गराउने। जस्तै पाठ्य शैक्षिक पाठ्यपुस्तक भयो, यिनीहरू चन्द्रबिन्दु कहाँ कहाँ लाग्छन् यो सम्बन्ध मैले गराउनुपर्छ। त्यसै हिजो गृह कार्य भयो। क्रियाकलाप एकमा तपाईँले न स को प्रयोग शब्दावली सूचीकरण गर्ने, विद्यार्थीहरूलाई यसो यसो यो वर्णन गर्न लगाउने दिने। तपाईँले ठ्याक्कै यो र त्यो नभने भने चाहिँ यस सम्बन्धीको काम गर्न लगाए पनि पुग्छ। क्रियाकलाप 2 मा तपाईँले के गर्नुहुन्छ त्यो सम्बन्धी, 3 मा के गर्ने, 4 मा के गर्ने, तपाईँले रोकेर पढ्नुहुनेछ। अगाडि मैले बताएँ, अहिले तपाईँले आफूले पढ्नुहुन्छ। प्रतिबिम्बन गर्न लगाउनुहुन्छ, यसमा प्रतिबिम्बन के गर्ने। सातौँ दिनमा हुनुहुन्छ, सातौँ दिनमा तपाईँले कार्यमूलक व्याकरण हिज्जे र शब्द भन्दा हुन्छ। तपाईँ अब छैटौँबाट सातौँ दिनमा प्रवेश गर्नुहुन्छ। यसपछि तपाईँ सातौँ दिनको लागि हुन्छ कार्यमूलक व्याकरण। कार्यमूलक व्याकरणमा पदवर्गको पहिचान गर्न लगाउने उद्देश्य हो। क्रियाको भाव र अर्थको पहिचान गर्न लगाउने यो पनि उद्देश्य राख्नुपर्छ। शैक्षिक सामग्री के छन्, पाठ्यपुस्तक, क्रियायोगी नामयोगी विस्मयादिबोधक शब्दको सूची, इच्छार्थक, आज्ञार्थक र सम्भावनात्मक क्रियापदको सूची फलाटिन पार्टीमा तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। सहजीकरण क्रियाकलापमा तपाईँले उत्प्रेरणा दिनुपर्ने हुन्छ। सुरुमा विद्यार्थीलाई 1 मिनटको समय दिई आँखा चिम्लेर एकाग्र हुन निर्देशन दिनुपर्ने हुन्छ। र त्यस्तै समयमा आजको पाठ्यवस्तु शैक्षिक पार्टीमा लेखेर विद्यार्थीलाई आँखा खोल्न लगाई उनीहरूमा पढाइप्रति उत्प्रेरित पैदा गर्नुपर्ने हुन्छ। सुरुमा त सहजीकरण गर्दाखेरि चाहिँ अनिवार्य गराउनु पर्ने हुन्छ, तपाईँले ध्यान केन्द्रित। त्यसै क्रियाकलाप सर्वप्रथम क्रियायोगी नामिक विषयबद्धक शब्दको सूची फ्लाटिन पार्टीमा प्रदर्शन गर्न लगाउने, के हुन् भन्ने तपाईँ भन्न लगाउने, यदि नभन्दा आफूले भन्न लगाउने भन्ने परिभाषित चाहिँ गर्नु पर्दैन। तपाईँले विद्यार्थीलाई 5 मिनट भित्रमा राम्रोसित सम्झन निर्देशन दिनुपर्ने हुन्छ। निर्धारित समय समाप्त भएपछि शब्द सूची हटाउनु पर्ने हुन्छ। शैक्षणिक पार्टीमा क्रियायोगी नाम र विस्मयादिबोधक शब्दहरू छ्यासमिस पारेर दिनुपर्ने हुन्छ। अनि तीनवटै समूहमा विभाजन गरी तालिकामा प्रस्तुत गर्न निर्देशन दिनुपर्ने हुन्छ। विद्यार्थी अलमल परेमा सहजकर्ताको भूमिका। त्यस्तै क्रियाकलाप 2 मा इच्छार्थ, आज्ञार्थक, भावनात्मक क्रियापदको सूची प्रदर्शन गर्न लगाउने। त्यसै विद्यार्थीलाई ती क्रियापद भिन्न र भाव पहिचान गर्न 5 मिनटको समय उपलब्ध गराउनु पर्ने हुन्छ। निर्धारित समय समाप्त भएपछि शब्द सूची छुट्याउनुहोस् र ती क्रियाकलापहरू छ्यासमिस पारेर शैक्षिक पार्टीमा लेख्नुहोस् र विद्यार्थीलाई अनि तालिकामा छुट्याउन लगाउनुपर्छ। छ्यासमिस पारेर राखिदिने, उनीहरूले मिला भन्ने हो। विद्यार्थी अलमल परेको अवस्थामा पुगी सहजकर्ताले अथवा तपाईँले चाहिँ सहजकर्ता भूमिका निर्वाह गर्ने यसो यसो भनेको। प्रतिबिम्बन पाठको अभ्यास अन्तर्गत पाठको यो अभ्यास अन्तर्गत 14-15 का प्रश्न सोधेर मौखिक रूपमा दिने हुन्छ। गृह कार्यमा त्यही 14-15 कै फेरि प्रतिबिम्बन हुने त्यही हो। मूल्याङ्कन गर्ने, प्रतिबिम्बन गर्ने भनेको मूल्याङ्कन गर्ने हो, उपलब्धि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यही दिएर त्यहीँकै क्वेसनहरू दिएर गर्ने। अनि गृह कार्य दिँदाखेरि तपाईँले त्यही पुस्तकमा लेखेर सबै विद्यार्थीलाई निर्देशन दिनुपर्ने हुन्छ। उही तपाईँले सृजनात्मक अभ्यासको लागि के गर्ने? सृजनात्मक अभ्यासमा तपाईँले के पाठको अन्त्यमा के छ भने मिलन, घटनाक्रम मिलन र सृजनात्मक अभ्यासको लागि तपाईँले दिएका निर्दिष्ट बुँदाको घटनाक्रम मिलाएर लेख्ने। सृजना आफैलाई चाहिँ क्रिएटिभ बन्ने हो, त्यो आफै सृजनात्मक गर्ने हुन्। शैक्षिक सामग्रीमा पाठ्यपुस्तक, कथा लेखनका लागि बुँदाहरूको सूची बनाउने शैक्षिक सामग्रीहरू यिनीहरू भयो होइन। सहजीकरणलाई उत्प्रेरणा दिनुपर्छ तपाईँले सुरुमा त उत्प्रेरणा चाहिँ छोड्नुहुन्न।
कमा उत्प्रेरणा शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूको अघिल्लो दिनको गृहकार्य अवलोकन गर्नुहोस् र केही विद्यार्थीहरूलाई अगाडि आएर प्रस्तुत गर्न लगाउनुपर्छ। उनीहरूको प्रयासलाई ताली बजाएर सम्मान र निर्देशन दिँदै आजको पाठ्यवस्तु शैक्षिक पाटीमा लेखेर विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित जगाउनु पर्ने हुन्छ। तपाईँ अब त्यो गरिसकेपछि तपाईँ अब क्रियाकलापतिर लाग्नुपर्ने हुन्छ श्रोता। त्यो गरिसकेपछि सर्वप्रथम शैक्षिक पाटीमा कुनै पनि कथाको सिर्जनात्मकतिर हो बुँदाहरू तलमाथि छ्यासमिस पारेर दिनुपर्ने हुन्छ। ती बुँदाहरू विद्यार्थीले कथामा घटेका घटना अनुसार क्रमिक रूपमा मिलाउन लगाउनुपर्छ। को पहिला भएको थियो को पछि भएको अर्डर अनुसार हो। सुरुमा प्रत्येक घटनालाई अगाडि अगाडि कोठामा 1 2 1 2 लेखेर यो तपाईँले यो लेखन त तपाईँले ब्याचलरमा गएर तपाईँले यो मिलाउने लिङ्क इङ्ग्लिसमा पनि लेखेको छ, ब्याचलर होइन आइएको लिङ्क इङ्ग्लिसमा पनि भनिएको छ। विभिन्न शब्द अघि पछि राखिदिने अनि विद्यार्थीलाई लेख्न लगाउने, खाली ठाउँ भर्न लगाउने। तपाईँ +2 कोमा गएर अङ्ग्रेजीमा यही गर्ने हो भने 7-8मा त छुट्टै हुने कुरा भएन। 1 2 लेखेर मिलाउन मिसन दिनुपर्छ, अगाडि पछाडि राख्ने, 1मा को पर्छ 2मा को पर्छ भने मिलाउन राख्न लगाउनुपर्छ विद्यार्थी। त्यस्तै क्रियाकलाप 2मा आइसकेपछि तपाईँले निर्धारित समय सकिएपछि आफूले शैक्षिक सामग्री रूपमा प्रदर्शन गर्नुपर्ने हुन्छ होइन। उनीहरूले मिलायो नमिलायो, मिल्यो कि मिलेन परीक्षण गर्न लगाउनुपर्छ, नमिलेको ठाउँमा मिलाउने निर्देशन दिनुपर्छ। 3मा आइसके विद्यार्थीको घटनाक्रम मेलनका आधारमा उपयुक्त शीर्षक राखी कथाले लेखनका लागि 10 मिनटमा समय उपलब्ध गराउनुपर्छ। कथा लेख्न लगाउने होइन, समयभित्र लेख्न निर्देशन दिने विद्यार्थीलाई अलमल परेको ठाउँमा पुगी सहजकर्ता भूमिका यसरी गर उसरी गर भनिदिने मात्रै। निर्धारित समय सकिएपछि केही विद्यार्थीलाई अगाडि आएर प्रस्तुत गर्न लगाउनुपर्छ। मौखिक रूपमा कथा उनीहरूलाई आवश्यक पृष्ठपोषण दिनुपर्ने हुन्छ। सम्बन्धी क्रिएटिभ भयो उनीहरूले गर्न लगाउने क्रिएटिभ सृजनात्मक। अब प्रतिमान छ तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि पनि प्रत्येकमा विद्यार्थीलाई आजको सिकाइ क्रियाकलापको समीक्षा गर्न लगाएर मूल्याङ्कन कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। तपाईँले के क्रियाकलाप गर्न लगाउनु पर्ने हुन्छ, तपाईँले केही क्वेसन दिनुहोला। त्यस्तै गृहकार्य पाठको अभ्यास अन्तर्गत तपाईँ यति गरिसकेपछि तपाईँले खास ध्यान दिनुपर्ने कुरा के छ भने त्यो भित्र तपाईँले यसमा लेख्न नमिल्ने कुरा तर ध्यान दिनुपर्ने कुरा होइन। सिकाइ सहजीकरण क्रियाकलाप गराउँदा शिक्षकले ध्यान दिनुपर्ने कुरा सुरुमा परिचय दिनुपर्छ होइन। विशेष भूमिका के हो, कहाँबाट आएको, एउटा ध्यान दिनुपर्ने कुरा यसमा भयो। त्यसपछि तपाईँले सुरुमा के गर्ने भने कक्षाबाट व्यवस्थापन, समूह निर्माण होइन, छात्र छात्राहरू के छ कथा छन्, टोली नेताको छनौट र प्रस्तुतिकरण त्यो तपाईँले गराउन छुटाउनु हुँदैन। त्यसपछि तपाईँले सहजीकरणमा शिक्षकको भूमिका के गर्ने आफूले त्यो पनि छुटाउनु भएन होइन। त्यसै तपाईँले पाठ्यपुस्तकको सृजनात्मक प्रयोग पनि गर्नुपर्छ। पाठ्यपुस्तकलाई यसरी लेखिएको भनेर तपाईँले त्यो पनि गराउनुपर्छ। पाठ्यपुस्तक प्रयत्न भुल र पृष्ठपोषणको शैली पनि तपाईँले गराउनु पर्ने हुन्छ। प्रयास गर्न लगाउने, गल्ती गर्छन् उनीहरूले होइन, उनीहरूले आफूले काम गर्न लगाउने, त्यसै यो यसरी हो भनेर उनले पृष्ठपोषण दिनु भने उनीहरूले आफैले जान्नेछन्। त्यसपछि दैनिक विद्यार्थी मूल्याङ्कन गर्न तपाईँले छुटाउनु भएन। त्यस्तै गृह कार्य, परियोजना र सृजनात्मक कार्य पनि गराउनु पर्ने भयो। त्यसपछि मल्टिमिडियाको प्रयोग हुन्छ होइन, ऊहरू मिडियाको प्रयोग गर्ने कुनै गीत बजाउँ, गीत होइन त्यो सम्बन्धीका गीतहरू होइन, बाल गीतहरू त्यसै सम्बन्धी त्यो सम्बन्धीको जे भए पनि सुटेबल शब्दहरू तपाईँले बिर्सना भएन गराउनु तपाईँले। यति।